बालेनले लास्ट आवरसम्म होल्ड गरेको, सोभिताले माया मारेको, गत चुनावमा एमाले जित्न नसकेको, काङ्ग्रेसले उम्मेद्वार नै नउठाएको अनि शक्तिशाली गठबन्धन हुँदा पनि ओन्सरी घर्तीले पराजय भोगेको काठमाडौँ 2मा यसपटक कसले मार्ला बाजी? काठमाडौँ 2 अब सजिलै अनुमान गर्न सकिने निर्वाचन क्षेत्र रहेन। राजधानीको सहरी चरित्र, सचेत मतदाता र निरन्तर बदलिदो राजनीतिक मनोविज्ञानले यो क्षेत्रलाई प्रत्यक्ष चुनावमा फरक कथा लेख्ने मैदान बनाउँदै आएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सोभिता गौतमले स्थापित दलहरूलाई चकित पार्दै सरप्राइज जित हात पार्दा यही क्षेत्र राष्ट्रिय राजनीतिक बहसको केन्द्र बनेको थियो। त्यसयता धेरै कुरा बदलिएका छन्। सोभिता गौतम यसपटक काठमाडौँ 2 छोडेर चितवन 3बाट उम्मेद्वार बनेकी छिन्। रासोपाले उनको ठाउँमा राप्रपाबाट निर्वाचित प्रदेशसभा सदस्य सुनिल केसीलाई अघि सारेको छ। यही परिवर्तनले काठमाडौँ 2लाई फेरि एकपटक बहस, अनुमान र राजनीतिक रणनीतिको प्रयोगशालामा परिणत गरेको छ। 2079मा सोभिता गौतमले 15,238 मत ल्याएर जित निकाल्दा त्यो केवल व्यक्तिगत लोकप्रियता मात्र थिएन, पुराना प्रतिको आक्रोश र नयाँ राजनीतिप्रतिको आशाको मिश्रण थियो। दशकौंदेखि पालैपालो सत्तामा रहेका दलहरूप्रति असन्तुष्ट मतदाताहरूले रासोपालाई विकल्पको रूपमा रोजेका थिए। तर त्यो विश्वास व्यक्तिसँग जोडिएको थियो कि पार्टीसँग? यो प्रश्न अहिले रासोपाका लागि सबैभन्दा ठूलो परीक्षा बनेको छ। अघिल्लो चुनावमा रासोपाले समानुपातिकतर्फ पाएको 13,879 मत जोगाउनु नै उसका लागि जितको प्रतिस्पर्धामा राख्ने न्यूनतम शर्त हो। सोभिताको राष्ट्रिय छवि बलियो भए पनि स्थानीय स्तरमा विकास, पहुँच र जनसम्पर्कका विषयमा उठेका गुनासाहरूले अब नयाँ उम्मेद्वारलाई जवाबदेही बनाउनेछ। रासोपाले यसपटक खेलेको सबैभन्दा साहसी चाल भनेको सुनिल केसीलाई उम्मेद्वार बनाउनु हो। राप्रपाबाट बागमती प्रदेशसभा सदस्य निर्वाचित केसीको प्रवेशले राजनीतिक ध्रुवीकरणको पुरानो रेखा मेटाउँदै नयाँ समीकरण कोरेको देखिन्छ। सुनिल केसीको स्थानीय पकड बलियो मानिन्छ। उनी यस क्षेत्रमा सामाजिक, धार्मिक र स्थानीय सञ्जालसँग राम्रोसँग जोडिएका नेता हुन्। यदि उनले राप्रपाको सङ्गठित मतदाता मध्ये 10-15% पनि आफू अनुकूल मोड्न सके भने रासोपा निर्णायक स्थानमा पुग्न सक्छ। तर यही प्रवेशले राप्रपाभित्र गहिरो असन्तोष पनि जन्माएको छ। पार्टी छोडेर गएका नेतालाई सजाय दिने मनोविज्ञान बलियो भयो भने रासोपाले अपेक्षा गरेको फाइदा उल्टै घाटामा परिणत हुन सक्छ। सुनिल केसी रासोपाका लागि शक्ति हुन् कि जोखिम? यो प्रश्नको उत्तर मतपेटिकाले मात्रै दिनेछ। एमालेको स्थिर मत। नेकपा एमाले काठमाडौँ 2मा कहिल्यै कमजोर देखिएको छैन। 2079मा मणिराम भुइयालले 11,566 मत ल्याउँदै दोस्रो स्थान हासिल गरेका थिए। समानुपातिकतर्फ करिब 9,500 स्थिर मत एमालेको क्याडर बेस हो, जुन कुनै पनि परिस्थितिमा धेरै नहल्लिने मानिन्छ। यसपटक एमालेको रणनीति आक्रामक भन्दा बढी धैर्यपूर्ण देखिन्छ। रासोपाभित्रको परिवर्तन, राप्रपाको असन्तोष र काङ्ग्रेसको पुनरागमन, यी सबैलाई एमाले अरूको कमजोरी आफ्नो अवसरका रूपमा हेरेको छ। अनुभवी र स्थानीय रूपमा चिनिएका उम्मेद्वार अघि सार्दै एमाले मत विभाजनको फाइदा उठाउने तयारी गरेको देखिन्छ। काङ्ग्रेसलाई गुमेको मत फिर्ता ल्याउने अवसर। अघिल्लो निर्वाचनमा काङ्ग्रेस माओवादी केन्द्रसँगको तालमेलका कारण काठमाडौँ 2मा प्रत्यक्ष प्रतिस्पर्धाबाट बाहिर थियो। त्यो बेला काङ्ग्रेसका मतदाताले माओवादीकी उम्मेद्वारलाई मतदान गर्नुपर्दा असन्तुष्टि चुलिएको र त्यसको फाइदा रासोपाले उठाएको विश्लेषण गरिन्छ। यसपटक काङ्ग्रेसले कबिर शर्मालाई उम्मेद्वार बनाएर आफ्नै पहिचानसहित मैदानमा उतारेको छ। समानुपातिकतर्फ काङ्ग्रेसले अघिल्लो पटक ल्याएको 7,267 मत यस क्षेत्रमा उसको न्यूनतम आधार हो। यदि त्यो मत पूर्ण रूपमा ट्रान्सफर भयो र थप 3-4 हजार मत आकर्षित गर्न सकियो भने काङ्ग्रेस पुनः मुख्य प्रतिस्पर्धामा उभिन सक्छ। सभापति गगन थापाको सक्रियता र काठमाडौँ केन्द्रित राजनीतिले काङ्ग्रेसलाई मनोवैज्ञानिक ऊर्जा दिएको छ। तर काङ्ग्रेसको उम्मेदवारीले सबैभन्दा बढी दबाव भने रासोपा माथि नै परेको देखिन्छ, किनकि रासोपाले अघिल्लो पटक पाएको मतको ठूलो हिस्सा असन्तुष्ट कङ्ग्रेसी मतदाताबाट आएको थियो। कम्युनिस्ट एकता सीमित तर अपेक्षा गर्न नसकिने शक्ति। तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत दलको एकताबाट बनेको नेकपाबाट नितेश पौडेल उम्मेद्वार छन्। अघिल्लो पटक ओन्सरी घरती मगरले पराजय भोग्नुको कारण काङ्ग्रेसको मत पूर्ण रूपमा ट्रान्सफर नहुनु थियो। नितेश पौडेल नयाँ र स्थानीय अनुहार भएकाले युवामाझ केही आकर्षण पैदा गर्न सक्छन्। यद्यपि एमाले बाहिरका कम्युनिस्ट शक्तिहरू निर्णायक अवस्थामा भने छैनन्, तर केही हजार मतको उतार चढावले नै नतिजा पल्टिन सक्ने भएकाले उनको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। जित कसको? काठमाडौँ 2मा यसपटक कुनै पनि दल एकल रूपमा सहज जितको अवस्थामा छैन। रासोपाका लागि आफ्नै मत जोगाउनु चुनौती, एमालेका लागि मत विभाजन अवसर, काङ्ग्रेसका लागि पुनरागमनको परीक्षा र राप्रपाका लागि अस्तित्वको लडाईँ। अन्तत यो निर्वाचन अङ्कगणित मात्र होइन, मतदाताको मनोविज्ञान, उम्मेद्वारको स्थानीय विश्वसनीयता र अन्तिम समयमा बन्ने राजनीतिक हावाले काठमाडौँ 2को नतिजा तय गर्नेछ। यही अनिश्चितताले नै यो क्षेत्रलाई देशकै सबैभन्दा रोचक निर्वाचन मैदान बनाएको छ।